आजको यो हाम्रो सभापति चयन भइसकेपछिको पहिलो बैठक हो र पहिलो बैठक भएका कारणले पनि हुनसक्छ धेरै विषयवस्तुहरूमा यहाँ कता के कसरी राख्ने भन्ने कुराहरूमा थोरै कता कता तारतम्यता नमिल्या हो कि जस्तो महसुस भयो। अब म आफै पनि पहिला यो समितिको सदस्य रहेर काम गरिरहँदाखेरि कसरी बैठक गर्ने भन्ने विषयवस्तुहरूमा एक तरिकाले हामी गइरहेका र आज पहिलो बैठक भएर पनि हुनसक्छ यहाँ धेरै कुराहरूमा थोरै नमिलेको जस्तो अनुभूति भयो। यद्यपि बैठक र अभ्यासहरूले सिकाउँदै जाने हो, आगामी बैठकहरूमा मिलाउनु पर्ने कुरा, सच्याउनु पर्ने कुराहरूमा सच्याउँदै हामी आवश्यकता अनुरूप यो बैठकलाई अझ प्रभावकारी ढङ्गले अगाडि लगाउँ भन्ने मेरो आग्रह छ मेरो मान्य सदस्यज्यूहरूसँग। अब आज चाहिँ जम्मा जम्मी यो बैठकमा आउनुभन्दा अगाडि मलाई दुईटा एजेन्डा र एउटा विविध यति राखेर कम्युनिकेट भएको थियो, त्यति विषय मलाई सञ्चार भएको हो। र आज यहाँ विषयवस्तु चाहिँ एजेन्डाभन्दा निकै बाहिर गएर मान्य सदस्यज्यूहरूले विषयवस्तु राख्नुभयो जस्तो मलाई लाग्छ। समिति र समितिको कार्यक्षेत्र जे हो त्यसमा सरकारलाई किन बोलाइन्छ भने सरकारले त्यो विषयमा आवश्यक तयारी गरेर त्यसमा जवाफ दिन सकोस्। जवाफदेहिता संसदले खोज्ने भनेको त्यसरी नै सिर्जना हुने हो। तर यहाँ राखिएका विषयवस्तुहरू एजेन्डाभन्दा बाहिरबाट लिएर आइयो भनेदेखि सरकारले यहाँ तपाईँहरूलाई जवाफ दिने विषय प्रभावकारी भएन भनेदेखि त्यो प्रश्न र त्यो प्रश्नको औचित्य पनि प्रभावकारी ढङ्गले हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारणले आगामी दिनहरूमा मेरो मान्य सदस्यज्यूहरूसँग आग्रह छ, सरकारले यहाँहरूले उठान गर्नुभएका हरेक विषयवस्तुहरू स्पष्ट ढङ्गले तपाईँहरूसँग जवाफ दिन्छ, त्यो जवाफदेहिता सरकारले मेन्टेन गर्छ। तर त्यसको लागि तपाईँहरू एजेन्डाभित्र विषयवस्तु चाहिँ नि प्रपरली राखेर आउनु हुँदाखेरि सरकारलाई पनि काम गर्न सहज हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब विविधमा पनि एजेन्डा राख्दै गर्दाखेरि बैठकको एजेन्डा र विविध त्यसको मर्म नै के हो त भन्ने विषय पनि छलफल गर्नु पर्ला जस्तो मलाई महसुस भयो। यदि मूल विषयवस्तु नै छ भनेदेखि एजेन्डामै राख्दा भइहाल्यो नि, विविधमा राख्ने। तर यति धेरै त्यो सैदा भनौँ न सानोतिनो विषयभन्दा धेरै ठुला चाहिँ विषयवस्तुहरू आयो भने ती विषयवस्तुहरूलाई कसरी हेर्ने, त्यसको गाम्भीर्यतालाई चाहिँ मान्य सदस्यज्यूहरूले नै हेर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसकारणले यदि कुनै पनि विषयवस्तुहरू छन्, यहाँहरूलाई लाग्छ यो समितिको एजेन्डा बन्नुपर्छ भन्ने छ भनेदेखि त सभापतिसँग अगाडि नै तपाईँहरूको समन्वय भइसक्नु पर्यो नि। अन्यथा त कस्तो हुन्छ भने अरू धेरै कुरामा बाँडिरहँदाखेरि यहाँबाट फोन आएपछि मात्रै ल बैठक छ भनेर कुदेर आउने अनि यहाँ आएर चाहिँ अन्धाधुन्दा बिना तयारी प्रस्तुत गर्ने जस्तो, त्यो त अलिकति मिल्दैन जस्तो मलाई लाग्छ। त्यसकारणले तपाईँ हाम्रो अनुशासन यस समितिप्रति र यस समितिमा राख्ने विषयप्रति सरकारको पनि र समितिको सदस्यहरूको पनि अनुशासनको कडी चाहिँ हामीले बनाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसकारणले म यति आग्रह गर्न चाहेँ। र अब यहाँ मैले अर्को विषय पनि के भन्न पर्ने भयो भनेदेखि सरकार छ, सरकारका आफ्ना आफ्ना मन्त्रालयहरू छन्। ती मन्त्रालयहरू किन छन् भन्दा ती मन्त्रालयका क्षेत्राधिकारहरू अलग छन्। त्यस्तै संसद छ, संसदमा पनि विभिन्न समितिहरू छन्। ती समितिहरू अलग अलग किन छन् भन्दा तिनका पनि आफ्ना आफ्ना क्षेत्राधिकार छन्। यदि सबै विषय एउटै समितिमा सबैले राखेर खनाएर सरकारले जवाफ दिने भन्ने विषय हो भनेदेखि त यसरी समितिहरू छुट्याइँदैन थियो होला, आफ्ना आफ्ना क्षेत्राधिकारहरू हुन्छन्। त्यसकारणले म मान्य सदस्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भनेदेखि जुन क्षेत्राधिकारभित्र पर्ने विषय हामीले जहाँ राख्छौँ, उपयुक्त क्षेत्राधिकार भएको ठाउँमा त्यो विषय राख्छौँ, अनि बल्ल नै त्यसको कुराहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ, अनि बल्ल नै प्रभावकारी हुन्छ, त्यो प्रश्नले पनि औचित्य पाउँछ। होइन भनेदेखि चाहिँ क्षेत्राधिकार हाम्रो कोर्टमा पनि हुन्छ नि, त्यो इनएडमिसेबल कतिखेर हुन्छ। त्यसकारणले यहाँहरूसँग मेरो आग्रह छ, क्षेत्राधिकार मिल्दोजुल्दो ठाउँमा उपयुक्त विषयवस्तुहरू यहाँहरूले राख्नुपर्छ। आज यो पहिलो बैठक भएर हुनसक्छ, यहाँहरूका धेरै विषयवस्तुहरू आएका छन्। यसलाई मैले यो समितिमा यहाँहरूले उठान गर्नुभएको विषयवस्तुहरू सम्बन्धित मन्त्रालय र सम्बन्धित सरकारका विभिन्न मन्त्रीहरूसँग र आवश्यक परेका विषयमा प्रधानमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मैले यी विषयवस्तुहरू राख्नेछु। यहाँहरूको विषय चासोको विषयको रूपमा आएका छन् है भनेर म त्यहाँ पक्कै पनि लगेर राख्नेछु। यद्यपि अब मैले जवाफ दिने सवालमा चाहिँ अबदेखि हामी एजेन्डा केन्द्रित भएर प्रपरली आयौँ भने तयारीका साथ आउँदाखेरि सरकारले पनि यसमा के हो त भनेर पोजिसन तय नै गरेर जवाफ चाहिँ तपाईँहरूलाई एकदम स्पष्टसँग लिएर आउन सक्छ। त्यसको लागि मैले आग्रह गरेँ। र अर्को के मैले भने समय व्यवस्थापनमा काम गर्न सकिएन भनेदेखि जस्तो बैठक, संसदको बैठक हेरौँ, संसदको बैठकमा हरेक एक मान्य सदस्यलाई चाहिँ बोल्ने समयहरू छुट्याइएको हुन्छ। तर समितिमा चाहिँ हामीले त्यसरी बोल्ने समयहरू खासै अभ्यासहरू गरिराखेका छैनौँ। यसको मर्म चाहिँ के हो भने समितिमा विषयवस्तु राख्दाखेरि साह्रै पाबन्दी नहोस् है भन्ने हो, तर यहाँ पनि अनुशासनको त्यो सीमाभित्र हामी रहेनौँ। त्यहाँ भन्या भने गऱ्यो भने यो बैठकलाई लम्ब्याउने हो भने त हामी त भोलि एक हप्ता जति नै लम्ब्याउन सक्छौँ नि। भनेको विषयवस्तु एजेन्डाभित्र राख्दै गर्दाखेरि कम्तीमा अन्य मान्य सदस्यज्यूहरूले उठान गर्नुभएको एजेन्डा भन्दा अलग छ भनेदेखि त्यसलाई त्यसरी व्यवस्थित गरेर ल्याउँदाखेरि हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। सरकार तपाईँहरूले उठाउनु भएको हरेक विषयमा संवेदनशील छ, तर यहाँ उठान भएका विषयवस्तुहरू चाहिँ एउटा फ्रेममा बसेर उठान गरियो भनेदेखि मलाई लाग्छ हामीले यो बैठकलाई प्रभावकारी बनाउन सक्छौँ। हाम्रो उद्देश्य भनेकै जनताका चासोका विषयवस्तुहरूलाई कुनै न कुनै तरिकाले सम्बोधन गरौँ। अब हामी तपाईँहरू संसद, हामी सरकार भयौँ, सरकारले चाहिँ कुनै कानुनहरू निर्माण गर्दैछ भनेदेखि कानुनहरूको निर्माणमा पनि एउटा चाहिँ नियम हुन्छ। त्यस्तै गरी संसदमा आउँदै गर्दाखेरि संसदको पनि एउटा नियम हुन्छ। भनेको त्यो नियमलाई चाहिँ हामीले बढी प्राथमिकतामा राखेर त्यसलाई केन्द्रमा राखेर काम गरौँ, जसले गर्दाखेरि चाहिँ हामीले प्रभावकारी ढङ्गले काम गर्न सकौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब यहाँ अब धेरै विषयवस्तुहरू, नर्सदेखिको विषयवस्तुहरूदेखि लिएर धेरै कुराहरू तपाईँहरूले उठाउनु भएको छ। मलाई लाग्छ यो यसो झट्टै हेर्दाखेरि हाम्रो समितिको पनि हो कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, हाम्रो समितिमै पर्ने विषयवस्तु पनि हुनसक्छ, तर क्रस कटिङ पनि हुनसक्छ, अर्को समितिमा पनि आकर्षण हुने विषयहरू पनि हुनसक्छ। त्यस्तो भएमा के गर्ने भनेर आज अब सभापतिज्यूसँग पनि यहाँहरूको अलिकति अनौपचारिक सल्लाहहरू पनि होस्। मानिलिउँ अब शिक्षा स्वास्थ्य समितिमा जाने विषय रहेछ, तर मानवाधिकारसँग पनि जोडिएको विषय हो भनेदेखि दुईटा समितिहरू सहकार्य गरेर काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसका बारेमा पनि तपाईँहरूको एउटा मोडालिटी तयार हुँदाखेरि राम्रो हुन्छ, जसले गर्दाखेरि सरकारलाई पनि त्यसमा समितिले उठान गरेका विषयवस्तुमा कसले के, अब मन्त्रीहरूले पनि तयारी गर्नु पर्यो नि। मानिलियो स्वास्थ्य मन्त्रीले जवाफ दिने विषय रहेछ भने ल हाम्रो कानुन समितिमा पनि यस्तो विषय उठाएर रहेछ मन्त्रीज्यू, तपाईँले यो मानवाधिकारको विषय पनि जोडिदिनुहोस् है भनेर हामीलाई पनि कम्युनिकेट गर्न सहज हुन्छ। त्यस कारणले हाम्रा समन्वय गर्नुपर्ने पाटोहरू छन् भने आगामी दिनमा त्यो तरिकाले पनि गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र अब आज यहाँ उठेका कतिपय विषयवस्तुहरू चाहिँ मलाई लाग्छ अब राज्य व्यवस्था समितिमा पर्याप्त उठेर छलफल गरेर त्यहाँ अब स्वयं प्रधानमन्त्रीज्यू नै उपस्थित हुनुपर्ने विषयहरू पनि छन् होइन। अब यहाँ हाम्रो समितिको पनि पदेन सदस्य हुनुहुन्छ प्रधानमन्त्रीज्यू, कसले जवाफ दिने भन्ने ती उपयुक्त ठाउँहरू त्यहाँ भएका कारणले गर्दाखेरि उपयुक्त मन्त्रीज्यूहरूले उपयुक्त समितिहरूमा जवाफ त दिनै हाल्नुहुन्छ। आज यहाँ उठेका विषयहरूमध्ये मलाई लागेको गम्भीर विषय चाहिँ जुन मानवाधिकार उल्लङ्घनका विषयहरू यहाँहरूले उठाउनु भएको छ, त्यसमा चाहिँ अघि सुहाङ मान्यज्यूबाट त्यहाँ अनुगमन गर्न जाउँ भन्ने किसिमको प्रस्ताव पनि आएको छ। एकदम उपयुक्त प्रस्ताव छ। मान्य सभापतिज्यूले समन्वय गरेर सबै मान्य सदस्यज्यूहरूलाई चाहिँ कहाँ कहाँ मानवाधिकारका घटनाहरू भएका छन् कि छैनन्, उल्लङ्घन भएका छन् कि छैनन्, छन् भनेदेखि तिनमा सरकारले के ध्यान पुर्याएन अथवा के गर्नुपर्ने हो भन्ने कुरामा निर्देशनात्मक समितिले त गर्न सक्छ नि। ती विषयहरूमा तपाईँहरूको त्यो तयारी पर्याप्त भएर आउँदाखेरि सरकारले त्यसमा गम्भीर भएर काम गर्नेछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अब अर्को चाहिँ अब यहाँ धेरै विषयवस्तुहरू उठान भइरहँदाखेरि मलाई लाग्छ कतिपय विषयवस्तुहरू अब भौतिक तथा सहरी विकास मन्त्रीज्यू आएर जवाफ दिनुपर्ने विषयहरू छन्, कतिपय विषयवस्तुहरू भूमि मन्त्रीज्यू आएर जवाफ दिनुपर्ने विषयहरू छन्। त्यसकारणले समितिको सभापतिज्यूलाई पनि यहाँहरूको विषयवस्तु, चासोको विषयवस्तुहरू यो यो हो, एजेन्डामा पार्नुपर्छ भनेर अगाडि नै छलफल भइदिएको भए कम्तीमा समिति सभापतिले को मन्त्रीलाई बोलाउने भन्ने तयारीहरू पनि त्यहाँ पर्याप्त मात्राले गर्न सकिन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा चाहिँ यो पहिलो बैठक हो, यसमा मेरो केही आग्रह पूर्वाग्रह छैन। यहाँ धेरै विषयवस्तुहरू उठे, यो बैठकबाट चाहिँ हाम्रा आगामी दिनका कार्यदिशाहरू एकदम स्पष्ट ढङ्गले लैजानको लागि के कसो गर्ने भन्ने कुराहरूमा मेरा यी अब्जर्भेसनलाई पनि पहिला समितिको सदस्यको रूपमा दिएका सुझावको रूपमा ग्रहण गर्दै अब मन्त्रीको तर्फबाट आज तपाईँहरूले जुन मानवाधिकारका गम्भीर उल्लङ्घन भएका विषयवस्तुहरूलाई चाहिँ चासोको रूपमा उठाउनु भएको छ, यसमा समितिले अनुगमन गरेर जे सरकारलाई निर्देशन दिन्छ त्यसमा चाहिँ सरकार गम्भीर भएर काम गर्छ भन्ने कुरा तपाईँहरूसँग आग्रह गर्दै मैले मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।